नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुहुन्छ दिपेन कुमार चौधरी। अहिले हामी गोलबजार नगरपालिका वडा नम्बर 1 मा छौँ। हामीसँग हुनुहुन्छ गोलबजार नगरपालिका वडा नम्बर 1 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय।
नमस्कार, धन्यवाद सञ्चालकज्यूहरूलाई। मेरो नाम देवबहादुर मगर, गोलबजार नगरपालिका वडा नम्बर 1 को म वडा अध्यक्ष।
अध्यक्ष, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कसरी अगाडि बढेको छ र कस्तो अवस्थामा छ?
अब यो 1 नम्बरको अवस्था भन्नुहुन्छ भने म 74मा इलेक्सनमा म जितेर विजय भएर आए पश्चात यो वडा जङ्गली अवस्थामा थियो। यहाँ हिँड्नलाई पनि समस्या, दिउँसो हिँड्दा पनि कतिखेर कहाँबाट या त बाघ भालु या त कुनै मानव तस्करहरूले नै के गर्ला भन्ने त्यो अवस्था थियो। तर मैले यो आफ्नो चाहिँ 5 वर्ष कार्यकालमा पहिलेदेखि रोड, माटो भर्ने काम, ढला ग्राभल झर्ने काम बनाइसकेपछि पहिलो चाहिँ सुरुवात चाहिँ मेरो 1 नम्बर वार्डको चाहिँ सिमाना माथि चाहिँ उदयपुर सीमादेखि लिएर तल धनगढीमाई सीमासम्म चाहिँ मेरो ग्राभल माटो बनाइसकेपछि त्यसमा फेरि केन्द्रको पहल, नगरको पहलबाट केही पिचहरू बने। यति बने पश्चात यो जुन के अरे सडकहरू भए, नयाँ नयाँ सडकहरू, ग्रामीण मतलब यो के अरे कृषि सडकहरू भए, यस्ता धेरै मेरो कार्यकालमै 5 वर्षको भित्रमा नै काम चाहिँ यहाँ मेरो भएको हो।
लगभग कतिवटा टोलमा कति पर्सेन्ट काम सम्पन्न भएको छ?
काम अब लगभग भन्ने हो भने हाम्रो चाहिँ बल्लडा 5वटा वार्ड, पहिलेको चाहिँ साबी 5 वार्ड पर्ने चाहिँ बल्लडा, पुरै बल्लडै भन्छ त्यसलाई। त्यहाँबाट चाहिँ 5 त्यो बल्लडा यता कटेपछि यो अर्रा गाउँ, अन्ध्राईलाई भन्छ, चारघरे, उता मुक्सार, ठकुरी गाउँ भन्छ, उता माथि चाहिँ हाडे डाँडा, यस्ता धेरै 4-5वटा बस्तीहरू छन्। कुनै बस्तीमा चाहिँ विकास नभएको ठाउँ चाहिँ होइन, जहाँ विकास भएकै ठाउँ छ। खानेपानीदेखि लिएर रोड, यस्ता विद्युतको कामहरू केही पर्सेन्ट भनौँ न 99% विद्युतको काम पनि यहाँ भइसकेको छ। जस्तै कृषि भयो, कृषिमा चाहिँ ठाउँ ठाउँमा चाहिँ मैले कुलमान घिसिङज्यू कहाँ गएर उहाँकै चाहिँ एउटा उहाँको चाहिँ एउटा सहयोग साथले गर्दाखेरि यहाँ चाहिँ सिँचाइदेखि लिएर खानेपानी या त विद्युतको लागि उहाँको चाहिँ सहयोगबाट कृषि चाहिँ पोली जडानहरू भएर दुईवटा 100-100 केबीको ट्रान्सफर पनि उहाँबाट चाहिँ उपलब्ध गराइदिनु भएको छ। म यो विद्युतको लागि त म धेरै अगाडि छु, अहिले खुसी छु।
किसानलाई केही त्यस्ता राहतका कार्यक्रमहरू दिनुभयो?
किसानलाई को राहत
मल बिउ बिजन त्यस्तो?
मल बिजन भन्नाले अब उहाँहरूलाई चाहिँ तालिम चाहिँ हामी प्रत्येक साल दिन्छौँ, कृषि तालिमहरू गर्छौँ। मल बिजन भनेको हामी सहकारीबाट नै सम्पर्क गरेर हामी उसमा कन्ट्याक्टमा छौँ। र यो अब हाम्रो एउटा शिक्षा यो 1 नम्बर वार्डमा भन्नु छ भनेदेखि मेरो कार्यकालसम्म 17 साल 18 सालमा चाहिँ विद्यालय चाहिँ स्थापना भएको विद्यालयहरू चाहिँ एउटा प्राथमिकतै तहमा चाहिँ चलिरहेको थियो। मेरो यो कार्यकाल यो 5 वर्षभित्रमा मैले कक्षा अपग्रेड गरेर 2 ठाउँ चारघरे आधारभूत विद्यालय त्यहाँ चाहिँ अहिले 7मा गइसकेको गएको छ। मेरो बल्लडा आधारभूत विद्यालय अहिले 8मा चाहिँ अपग्रेड भएर चाहिँ निमावि स्तरमा चाहिँ पुगिसकेको छ। र कसै गरी पनि आफ्नो चाहिँ विद्यालयमा स्रोत नभए पनि आफ्नै किसिमको चाहिँ स्रोतहरू कतै कतैबाट चाहिँ जुटाएर त्यसरी चाहिँ एउटा शिक्षामा पनि मैले अगाडि पहल गराइसकेको छौँ। र अहिले यो शिक्षाको जस्तै कि यो स्वास्थ्य भयो, स्वास्थ्यमा पनि हाम्रो ठुलो योगदानहरू छ कि हामीले चाहिँ एउटा त्यतिखेर म चाहिँ के अरे चुनावमा नजिते पनि यहाँको चाहिँ एउटा पहलमा म यहाँ यो निगरानीमा 1 नम्बर वार्डलाई चाहिँ मेरो अलिकता सहयोग चाहिँ जहिले पनि भइराखेको हुन्थ्यो। एउटा पहल गरेर चाहिँ जिल्ला स्वास्थ्यमा पनि गएर हामीले एउटा माग गरेका थियौँ, निवेदनसहित हामीले एउटा डेलिगेसन दिएर हामी आएपछि उहाँबाट चाहिँ हामीलाई चाहिँ सहरी विकासको योजना नै पर्यो। हाम्रो चाहिँ 1 नम्बर वार्डमा ठिक जित्ने क्रममा देवनाथ शाह मेयर हुनुहुन्थ्यो, उहाँलाई ल्याएर शिलान्यास गरी भवन चाहिँ बन्ने तयारीमा भइसकेपछि, भवन तयारी भइसकेपछि फेरि देवनाथ शाह मेयरज्यूलाई नै ल्याएर शिलान्यास के अरे उद्घाटन पनि गराएँ र बर्थिङ सेन्टरको पनि हामीले त्यतिखेर नै निर्णय गरेर चाहिँ पेश गरिसकेका छौँ। र अहिलेसम्म हामी एउटा ग्रामीण भेग भएकोले यो स्वास्थ्यको लागि पनि अलिकता बर्थिङ सेन्टर चाहिँ भइदिएको भए हामीलाई अति नै उपयुक्त हुने थियो भन्ने हामी ठुलो आशा र अपेक्षामा छौँ। र पटक पटक नगरमा पनि हामीले यो विषयहरू राखेका छौँ। यो बर्थिङ सेन्टर भइदिएदेखि धेरै सजिलो हुने थियो र हामीलाई आशा छ। अब यहाँहरू जस्तै यहाँहरूले जुन एउटा पत्रकारिताको रूपमा जुन हामी जुन अहिले जुन वार्ता हामीसँग जुन इन्टरभ्यू लिँदै हुनुहुन्छ, यहाँहरूको पनि साथ सपोर्ट रहनेछ र यहाँहरूबाट पनि यसको लागि अलिकता आवाजहरू उठाइदिनु पर्यो कि यो 1 नम्बर वार्डमा आवश्यकता भनेको यो रहेछ भन्ने कुराहरू यहाँहरूले पनि गरिदिनु भनेदेखि।
जस्तो युवा महिलालाई कुनै त्यस्तो युवा महिला पिछडिएको वर्ग दलित कुनै त्यस्तो सिपमूलक तालिमहरू केही अहिलेसम्म दिनुभयो, केही छ त्यस्तो?
तालिम हामीले दिएको छौँ, जस्तै कि भुजिया बनाउने तालिम, साबुन बनाउने तालिम, जस्तै कि महिलाहरूको चाहिँ नि जुन महिला के भन्छ नि एउटा महिलाप्रतिको जुन एउटा महिला शोषण जुन बाल अधिकारहरूमा जुन चाहिँ एउटा त्यो किसिमको नि हामीले एउटा के अरे क्लास के अरे त्यो एउटा कार्यक्रम दिएर त्यसरी पनि हामी अगाडि बढेका छौँ। जस्तै कि लागु औषध युवाहरू चाहिँ लागुबाट चाहिँ धेरै नै यहाँ पीडित भइसकेको बिग्रिसकेको छ, तिनीहरूलाई चाहिँ एउटा सही ट्र्याकमा ल्याउनु भनेर त्यो लागु औषधको विषयमा पनि हामीले चाहिँ यहाँ चाहिँ कार्यक्रम राखेका छौँ र राखेर सम्पन्न पनि भइसकेको छ। र अहिलेसम्म हाम्रो काम भनेको अगाडि बढिरहेछ र बढ्ने क्रममा यहाँहरूको नि सहयोग चाहिन्छ। यहाँहरूले आएर यहाँसम्म चाहिँ आएर जुन 1 नम्बर वार्डको जुन वस्तुगत स्थितिलाई जुन मध्यनजर गर्दै हामीसँग जुन एउटा सेयर गरेर यहाँको अवस्था के छ भनेर जुन बुझिदिनु भएकोमा एकदम खुसी।
जस्तो तपाईँ त दुई कार्यकाल हो होइन, तपाईँ जनतासँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ।
हजुर,
जस्तो स्थानीयलाई तपाईँले कुनै पनि कार्यक्रममा बोलाउँदा कतिको उत्साहजनक छन्?
एकदम उत्साहजनक छन्। मैले 2 जना 5 जना बोलाएँ भने 10 जना हुन्छन्, त्यति उत्साह चाहिँ जनताहरूमा छ, खोजी छ उहाँहरूको। तपाईँमाथि हाम्रो धेरै भरोसा छ, तपाईँले धेरै काम गर्नुभएको छ भन्ने एउटा जनताबाट मेरोमा चाहिँ त्यति चाहिँ एउटा उत्साह चाहिँ छ। अहिलेसम्म त्यस्तो नराम्रो दृष्टिकोणले त अहिलेसम्म मलाई चाहिँ कुनै पनि सभामा कुनै कार्यक्रममा अहिलेसम्म त्यस्तो भोच्याएर यताउता चाहिँ मेरो विपक्षमा त म बोलेको सुन्दिनँ।
र अन्तिममा तपाईँले अहिलेसम्म दुई कार्यकालमा अब बाँकी रहेको विकास निर्माणको काममा कति पर्सेन्ट काम सम्पन्न हुन मात्र बाँकी छ?
काम अब हाम्रो यहाँको काम भन्नुहुन्छ भनेदेखि हाम्रो सम्पन्न भनेको अब पिचमा पनि हामी नजिक नजिक आइसकेका छौँ। पिचको लागि पनि मैले मेयर साहबलाई भनेर मेयर साहबबाट चाहिँ नि भइसकेको छ तपाईँको यसबाट पर्छ यो पिच, बाँकी यहाँ चाहिँ मात्रै 900 मिटर बाँकी चाहिँ यहाँ पिच रहेको छ। र खानेपानी मलाई लाग्छ यो पटक सम्पन्नै होला जस्तो छ। र यो अलिकता यहाँ चाहिँ अलिकता जुन इनारहरू मैले दिएको थिएँ 8-9वटा इनार, यो पालिको चाहिँ बर्सातको कमीले गर्दाखेरि अलिकता इनारहरू केही सुकेको छ। अहिले भनेदेखि मलाई लाग्छ खानेपानी पनि यहाँ सम्पन्न जस्तै छ। अब आउने दिनमा अब ठुला ठुला राम्रा राम्रा काम गर्नेछु भन्ने हाम्रो चाहिँ एउटा आशाहरू बोकेको छौँ। पहिले सानातिना चाहिँ समस्याहरू गाउँघरको दलित गरिबहरूलाई चाहिँ पहिले समस्या हल गर्दाखेरि चाहिँ अलिकता विकासमा केही अलिकता गर्ने क्रममा अलिक लामो फड्को मार्नु सकिएन। र अर्को कुरा अब यहाँलाई एउटा फेरि म जानकारी के गराउन चाहन्छु भनेदेखि जुन अहिलेको परिप्रेक्ष्यमा जुन एलआइपीको जुन कामबाट पनि अझै हामी खुसी छौँ। एलआइपीले हामीलाई धेरै मद्दत र धेरै सहयोग र धेरै जुन आत्मबलहरू चाहिँ एउटा बढाइदियो। जस्तै कि नगर स्तरीय बजेट कम हुँदा पनि मेयर साहबको जुन श्याम श्रेष्ठ मेयर साहबको चाहिँ पहलमा एलआइपी ल्याएर एउटा टोल टोलमा एउटा कुना काप्चामा जुन एउटा जुन के अरे एउटा ढलान गरेर हिजो चाहिँ हामी हिलोबाट हिँड्नु पर्थ्यो भने आज हिलोबाट हामीलाई मुक्त गरिदिनु भएको छ। यो एलआइपीबाट पनि हामी खुसी छौँ र हामी मेयर साहबलाई धन्यवाद दिन चाहन्छौँ। र आउने दिनमा अझै उहाँले म ल्याउँछु यो बजेट भनेर चाहिँ अझै उहाँले एउटा प्रतिबद्ध पनि गर्नुभएको छ। हामी आशामा छौँ। र
धन्यवाद आफ्नो अमूल्य समय र हामीलाई सूचना दिएर सहयोग गरेकोमा गोलबजार नगरपालिका वडा नम्बर 1 का अध्यक्षलाई धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि मेरो तर्फबाट, सञ्चालकज्यूहरूलाई पनि धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ विश्राम गर्न चाहेँ। हवस् त, नमस्कार।